सर, प्लिज थोरै सेयर गरिदिनु, कस्तो फिल भइरहन्छ तपाईँलाई?
म आज गौतम बुद्ध जन्मेको ठाउँमा छु। बुद्धको महिमा, गरिमा, प्रतिष्ठा, मानव जातिको नि महामानव क्या, महामानव भगवान गौतम बुद्धको आज जन्म जयन्ती।
हजुर।
म जन्मेको ठाउँमा छु र हामीले एउटा घोषणा के गर्नुपर्छ, गौतम बुद्धलाई हामीले मान्ने हो, आत्मसात गर्नुभएको सिद्धान्त
एक्ज्याक्टली।
जुन अगाडि सार्नु भएको सिद्धान्त छ, गौतम बुद्धलाई पहिला बुझ्नु पर्यो क्या। गौतम बुद्धले सरल जीवनको परिकल्पना गर्नु, मान्छेको रिस नगर्ने, डाह नगर्ने, ईर्ष्या नगर्ने, सकारात्मक सोच राख्ने, मान्छे अगाडि बढ्नको लागि इमान्दारिता हुने, गलत काम नगर्ने, आफू पहिला इमान्दार बन्ने अनि मात्र अरूको कुरा गर्ने।
एकदम।
पहिला म सच्चिनु पर्यो, म सुध्रिनु पर्यो, म राम्रो बन्नु पर्यो, अनि पो मैले अरू कुरा गर्नु मिल्छ।
हजुर।
त्यसरी गौतम बुद्धले के भनेको छ, पहिला तिमी के हो भन्ने कुरा आफै सिक, आत्माबाटै सिक, अनि मात्र त गौतम बुद्धको प्रिन्सिपल छ नि, उहाँको सिद्धान्तलाई आत्मसात गर्न सक्छु।
एक्ज्याक्ट। हजुर।
त्यसरी गौतम बुद्ध जन्मको ठाउँमा आएर म के भन्छु भन्दाखेरि गौतम बुद्धको सिद्धान्तलाई, गौतम बुद्धको नीतिलाई, गौतम बुद्धले अगाडि सारेको पाँचवटा जुन छ नि, जुन प्रिन्सिपल छ त्यसलाई अगाडि बढाउँ। पञ्चशील।
ओके, हस्, Thank you sir.
पञ्चशील।